Hello, good morning everyone, welcome back to my vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो माई भ्लग्समा। धेरै पछि ब्याक भएको छु। त्यस्तै त्यस्तै भइरहेको थियो बिचमा, के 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 उतार चढाव तल माथि जिन्दगी यस्तै त हो नि होइन। गाउँतिर जानु पनि पाएको थिएन, अनि त्यो भएर आज चाहिँ म मेरो गाउँको भूमि पूजाको लागि जाँदैछु मेरो आमासँग। खासमा म जहिले स्कुटीतिर जान्थेँ, आज अलिक घाँटी दुखेको भएर चाहिँ म स्कुटीमा नजाने भयो, गाडीमा आमासँगै जाने भएर चाहिँ ब्याग स्याग छ, चलो चलो ब्याग स्याग। अब चाहिँ आमासँग चाहिँ जान्छु। यो भ्लग चाहिँ मेरो गाउँको हुन्छ। त्यो गरेको ल गाउँतिर रेडी। आमा खै आमा ल लाग्यो है त गाउँतिर। ल ओके बाई, राम्रोसँग बस्नु,
ए गाजर उखल्ने भन्छ र पति नउखली र भइले सम्झिँदैन।
ठिकै छ नि त। अनि ल आमा ल।
ऊ यो
म ए यो हाल्छु, यो उस गर्छु भनेको बिर्सेको यार, यो स्कुटर छोप्छु भनेको त ल नि त।
अहिले तँले छोपिदिन्छ, यो स्कुटर छोपिदिएर है।
यो छोपिदेऊ है। आमासँग अब गाउँतिर रिजर्भ गाडीमा बिल्ली भाइको गाडी आएको छ भने चाहिँ गरी के छ बिल्ली भाइ,
ल यो खानु र
त्यही माथि हानिदिने हो नि।
पछि राखौँ ल दाजु, त्यसलाई पछि राखौँ।
यसलाई पछि ठिक छ
त्यहाँ सेफ नै हुन्छ, घाटै राख्छु म, राख्छु। म त यसो बोरालाई हेल्प गर्दैछु नि त।
बोरा। ल ल
ल त कहाँ पाउ हो?
खेती पोखरीको
के रे सामान फालिदिनु पर्यो
आफन्त पर्छ नभए, आफन्त पर्छ। मन धेरै नबसेर खाँदैन।
एकछिन। ल बिल्ली भाइ यो गाडीमा जाने। ल गाडीमा सामान प्याक हुँदैछ।
हाम्रो नयाँ नौलो मान्छे
पाँचजनाले नि गाडी रिजर्भ गरिदिएको।
भल्टा गर्नु नि पर दिने आउने रहेछ।
दिने आउने रहेछ।
पाँचजना अनि सुत्दी सुत्दी जाने।
जाने दिने आउने रहेछ। के अरे मुक्ताले गाडी आधा आधा गरेर त लास्ट के को।
ल फाइनली मेरो दुबा गाउँको बगरमा आइपुगेको अवस्था। धेरै थाक्यो यार, थाक्यो। यता घारोको जङ्गलमा चाहिँ डह्रो डढेलो लागिरहेछ। घारो भन्न साथ चाहिँ सुमन भाइलाई मिस गरिरहेको छु म। सुमन भाइ, this is for you है त। सुनारी बगरको अब फुपूलाई लिएर जाने। हेलो नमस्ते फुपू,
नमस्ते आजु।
के बोक्नु भएको र? सुन्तला रे? अझै नि छ र सुन्तला? खुवाइदिनु, खै छोडिदिनु।
बुढा खाइद
गरौँ गएर के रहेछ यो चाहिँ सुन्तला रे। ल फुपूको सुन्तला चाख्न पाइयो, तर घाँटी दुखेर तनाव भएछ।
रसिलो छ नि होइन मलाई त्यही भनेर त कसलाई कतो यता देखिने त्यही बेर भयो खेत जाने भनेर यसो ल खतै हुँदैन नि बुढाले पाएको
सुन्तला चाह ल बिल्ले भाइ।
राख्नु पो।
ओइ त्यो मेत्रो राख्नु फुपू।
हे बाउस म पछि आउने
कस्तो हो सुन्तला? मिठो हो?
ल त एक घन्टा खानु
मिठो छ?
छ।
ल यही हटा।
त्यो सामान त मैले हाल्दैन।
खानु बोक्ने होइन।
त्यहीँ बस्नु।
पछाडि फाल्नु सुन्तला। त्यहाँ उ त्यो वाङमा यहाँ रहेछ
सुन्तला।
सुन्तला है।
बल्ल बल्ल छाटेर
यो त मौसम
के र
छ
मौसम
मौसम
मौसम त झन् मिठो हुन्छ नि।
त्यो नि मौसम रहेछ नि। होइन पो।
सुन्तला पो।
ओइ
के कहाँ छ हो? बाबा धान छोरो। खै न रसिलो हो त नुन त रहे त उता नरहने।
राख्नु पनि पाइन्छ होला नि बाबु मौसम।
होला नि।
पाउँछ गरे यति बेला त हुन्न पो, सिद्धिसक्यो।
विशेष नखानु। हो त रुख कताको यतापट्टिदेखि नै कता
मिठो रहेछ, अर्ग्यानिक मौसम।
पानी आम सामान चाहिँदैन नि बारीमा।
आउँछ आउँछ।
अब केटाकेटीले खाइदिन्छन् अरूहरूले।
हो त्यही भएर हो।
खाइदिन्छ से।
चोरेर खाइदिन्छन् है।
म तै सन्चो नभएर त्यही बसिरहेको
साह्रै रसिलो रहेछ।
मिठो छ आमा सुन्तला,
हो त। हो त साँच्चै नै रसिलो छ नि हो त।
सुन्तला मिठो हो।
मिठो चिनी जस्तो गुलियो।
बकरा खाइदिए।
हो त मौसम खाइदिँदैन।
अँ खाएको फुपू।
हो त
र
लौ दिदी।
हो त फुटेको कान्छालाई दिएर सुन्तला नै खानु
यो मिठो हो र।
अँ यत्रो छोरा होइन ऊ त्यो
पाइन्न।
मैले खाएको
बाबुलाई बाबु यता आउनु।
कहाँ अगाडि गएको।
अहिले
फाइनली ल गाउँ आइपुग्यो। एकछिन यस जेठा के छ? ठिक छ। नमस्ते भन, नमस्ते माले बा।
हो के अरे।
माथि सामान छ नि हाम्रो बिल्लु भाइ,
अँ अँ अँ
माथि पनि छ।
ल ल।
के को पैसाको कुरा गर्छौ?
पर्दैन तपाईँले कहाँ पैसा दिनु तपाईँले।
हिँड्नु पर गैराबारी ल उता बोक्रा।
दुईजना चाहिँ बसपाक जान्छ क्या। खै त्यो यता ल्याउनु,
औ आइस होला नि
खै ल हिँड्नु ल। फाइनली गाउँ आइपुग्यो। पूजाको परेवा बोकेर
राम्रो बनाएको र नि।
ठिकै हो, जाऊँ ल। गाउँ आइपुग्यो। गाउँ चाहिँ आज कति दसैँपछि डाइरेक्ट आज आएको, धेरै नै भइसक्यो। तल गर्मी भएर हैरान थियो, अहिले त माथि चाहिँ गाउँमा चिसो छ, चिसो
हेलो
चिसो चिसो रहेछ।
भर्खर यहाँ प्रतीक्षालयमा झरेर यहाँ स्कुलको जराना हिँड्दैछु। आइन पो जनाएको मान्छे हामी बिङीबाट त्यति बेलाको लुमयेको हो त्यही झरी त र बोगरबाट आमाजुलाई लिएर होइन हिँड्दैछु, त्यही तेर्सो नलाछु। सुतीतिर
लाम्चीको चाहिँ राम्रो देखिने रहेछ अहिले। ल जुम गर्न मिल्दैन।
ए सुनिलको आमालाई यहाँ झर्ने भन्दा त कहाँ मेरो त धेर सामान छ र टार्न पति कहाँ भन्छ अरू जनको पोरै वहीँ प्रतीक्षालयमा छन्, जेठाजुले घर छोड्नु भएको छन्। त्यही तारा बहिनी र त्यही तिनवटा छन् पोरो।
ए उयो भेडाकातिर सुकुटी बनाउने हुने आएको के लाल कुमारीसित खोइ कुनै ल
अहिले म भात तलाई गर्छु है।
त्यो रानी के
भात तिन तल गर्छु भन्दाखेरि नि अहिले तिमी र म उस गर्नुपर्छ, एउटा चिकन खोज्नुपर्छ यार।
खुवाएर हो नि, खुवाएर खाएको।
गो हतैन त काउलीहरू लिएको छ तैरू उरू बनाएर खाने पो
मैले बनाउँछु नि तल
होइन अहिले त्यो उस गर्नुपर्छ।
है।
गो। अँ
अहिले म तँलाई बनाउँछु।
होइन यहीँ न काउलीहरू लिएर आएको छु, यहीँ हिँड्न बनाइ खान्छु के बुट नखर
यहीँ खायौँ, यहीँ खाऊँ ल।
त भोलि न।
अहिले अहिले यसै हिँड्न परो
म
त्यही अँ
आउँछु।
अँ आइज है। साह्रै सोधे लसुन
अनि गाउँको त सबै अर्ग्यानिक हो त आमा, सब राम्रो हुन्छ नि त नि, अर्ग्यानिक चाहिँ।
कति साह्रै राम्रो लसुन।
सुनसान छ गाउँहरू सबै कामतिर। ल फाइनली गाउँको घर कसको कपडा सिका रहेछ, कसको भाले र त्यो फेरि यस्तो छ ल गाउँको घर।
कति साह्रो भोका होला त कोरिया।
अघि हल्का खुलाइदिएको हो गरे। अन्धकार छ, बत्ती नै छैन क्या हो। बत्ती चाहिँ रहेछ ल। डल्ली फुपूले सफा गरिदिएको हो र? ए के छ त, घर आइपुग्यो ल। यस्तै चाहिँ गाउँको घर लथालिङ्गै हुन्छ, तर पहिलाभन्दा चाहिँ ठिक छ। पहिला त तनावै हुन्थ्यो नि त यार, धुवाँ र धुलोले। म तल जाने हो भनिदिनु त फुपू, म कहाँ जाने रे भनेर।
नमस्ते बोजै बाजे नमस्ते भन्न जान्छ त। तिमीहरूले चिन्छौ देखेछौ घर बोक्ने देखेछौ हेर्दै आउँदै गर्छु आँखाले सुन्ने।
सुन्ने।
नमस्ते ओइ गर्छ किन
बजैले चुरोट खान्छ त्यसरी।
सेकेर खान्छौ खल्टे गरेर।
ल अब चाहिँ आमा र म चाहिँ बाजे बज्यैलाई भेट्न जानु लाग्यो।
यो नि भित्र राखिदिनु
त्यो चाबी त्यहीँ छोड्यो नि
यहीँ हो नि त
यही छ
हुन्छ। फुपू के
लु त्यही
यही बोक्ने छ
गर्नुहुन्छ त?
चौचौँदै बस्दै गर
फुपू के गर्नुहुन्छ त? यहीँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
यही बोक्ने
ल हामी भनेपछि जान्छु तल्लोतिर बाजे बज्यैलाई भेट्न।
कहाँ भेट्ने
गाउँ आएपछि अब बज्यैलाई भेटेर बाजे बज्यैलाई भेटेर तल्लो जेठान भाउजूहरूको घरमा गएर
यहीँतिर यसै तल्लोतिर भात राम्रो।
ल ल ल ल
त्यहीँ खाना खाएर आउँछु। यसो छ यार गाउँ त। ल आमा भयो।
यहाँ हो ती हारी नि थैले नि पुर हन्न
ल के गर्ने र, कामै छैन त्यो दाउरा कुहेर जाने यार, कसले आएर उस गर्ने होला यार दाउरा यार। जाम
कहाँ परे गरेर हारी पुर्याउनु नि भन्दा त
तापरे नि त्यो जसै नि कुहेर जाने के नराख्ने हो र होइन फुपू? अब त्यहाँ आएर अब आगो सागो बाल्ने भयो पो अनि।
यसले पुरानो धेरै दारा काट्ने बोकी ल्याइदिएर यहाँमा गरिदिए नि।
बजैले त डेन्जर चोट खान्छ भन्छ।
दुखी र दुखाएको
भोलिबाट पुरानो गएर धेरै यत्रो यत्रो दारा काट्दै
पर खाँदैछ।
ए
आइ लुख र के लुख र हुरीले झारेको धलल छ त काट्दै बोकेर लिएर यहाँ पाख दिँदै चार भारीहरू ल्यायो भने यहीँ पुग्छ।
ए के भन्छ?
म त गोला दुख्छ गोला दुख्छ भन्छ त।
ऊ घुँडा दुख्छ सर्न परे टोपी लाउनेहरूलाई भन्।
ल जाऊँ ल,
तैँले
जाऊँ ल।
म त पल्टिन्छु र
ल फुपू बस्नु है।
अँ ल ल नौरेर जानु भेट्नु पर्यो।
हालेला आम्चु।
अँ अँ
फेरि फेरि के रे फुपू?
तल पनि जानु
यो गरुङ्गो रहेछ त्यो झोला त, के हालेको र?
रक्सी के
यति बेला त सुत्दैनन् होला नि बाजे बजै।
तेरो घोडा ल्याउ रोक्छ नै
कसले बोकेर लैजाने त नि फेरि। डाइरेक्ट जाने गाडी भए पो, जाने बेलामा त डाइरेक्ट त गइन्न होला नि, कि डाइरेक्ट जाने हो?
मिलायो भने
टिम मिलायो भने त हुन्छ, त्यही भाइ आउँछु त भन्थ्यो।
ल तपाईँ
ल यहाँ के बनाए जस्तो टोइलेट
त
बनाएको रहेछ। यस भाइ के छ?
यो फुचीलाई
ए फुच्ची देख्यो यस्तो।
हाँसेको
उलाइदिएको नि त।
अझै छाम नाम छ।
हाँसेको खै के हो तिम्रो नाम?
ग्रीष्म भन त।
तेरो नानी कत्रो भयो
ल चाहिँ
के छ?
सुतेछ
केटा कि केटी रे?
केटा।
सुनसान छ त।
सुनसान।
यो के हो त? यो होटेल हो भूमि पूजाको लागि हो र? यहाँ पो होटेल यो
यो गर्ने अब दारी र बनाउनु
हो र? यो घर एकदम राम्रो लोकेसनमा छ नि, तल्लैबाट उठाउनु पर्छ है। अलिक अप्ठ्यारो छ यो, अप्ठ्यारो बन्नु त भन्छ। नमस्ते बजै, मेरो बजैको दिदी।
आमा छोरा के कहाँ जानु लाग्छौ र लौरो टेकेर निकालेछौ त?
गरेको अघि नै नमस्ते गरेको है तिमीले है।
अझै
मैले चक्लेटै ल्याएन नि त।
चौतारा न
नमस्ते गर। ऊ नमस्ते अरे। ऊ बजैहरू आएको, बजै आएको। नमस्ते गर बजै।
जाने होइन, अहिले आउँछ।
जान के त अहिले सुतिस होलान् र।
गएकै छैन।
र अहिले फेरि सुतिस होलान् र।
जाऊँ ल। ल बजै बस्नु है। जिरो सन्चै हुनुहुन्छ?
होइन फेरि सुतिस होलान् भनेर।
धुवा त बलिरहेछ बाजे बजैको घर। नमस्कार मामा, नमस्ते। के गर्नुहुन्छ र रक्सी?
मैले त होइन
चाहिँ यो बाबाको घरमा बाजे बजैलाई फेरि दसैँपछि डाइरेक्ट एकैचोटि। धुवा त पुतपुताएर बजै त कहाँ गएको होला।
गौ
को र
म के?
जेठी होस् सही म त सही साह्रै भएर त्यसै अस्ति यहीमा साँगार्ती पर्सि साँगार्ती छ भन्दा आज जस्तो देखुन कपिनाथले सुएर दुई रात त्यसै रात सरलङ्गै त्यसै निन्न आएर त्यसै।
बाजे नमस्ते। बाजे ढोक गरे, ढोक गरे।
नमस्ते छ त्यसै।
बजे खै त बाजे? बजै
अनि ल यहीँ कहाँ छ कहाँ गयो ल।
म त आँखा पट्ट आँखा नदेख्नेलाई उज्यालो भएको नि थाहा छैन, रात परेको नि थाहा छैन।
बाजेको
त्यसै यही घर भित्र न त्यसै कोरा कोरा गरी डुल्ने त्यसै त्यो आँखा देख्ने भएको
लास्ट धुवा भयो। बाजेलाई चाहिँ ल एक झोला ल खुसुली छ ल बाजेलाई।
उताबाट चाकी छ है पोखरी त।
यही
चाकी होइन यो धुवा भयो, यो फुक्ने
यहीँ कहाँ छ रामा यहीँ कहाँ के पानी भरि म त धैला थुन्नु लतरी लतरी धैला थुन्नु गएर त जान्छ।
मैलाई
के गर्नु थुन्नु भन्छ र रात परिन र भनेर त पानीहरू जान्छु के जाति भन्छु के अरे
लास्ट धुवा भएर चाहिँ के बसालेर गएको रहेछ यो बजैले फेरि।
लौ
के
रक्सी हो बाजे।
सही रसिने त्यसै अब त कहिले नि खावैन के अरे भन्ने भएको छ र यो रङ खाएर हो त अस्ति त घर पस्नेमा जाँदाखेरि तै टिकोहरू लगाइदिने नि अब गइन्न के अरे त केराती भित्रलाई टिकोहरू लगाइदिन भन्ने भयो। हो त दान्नु पठाइदिए त फर्काइदिएको 1000 त कता हो त तिनवटा चेप्टे बदल सानो सानो चेप्टे बदल 1000को त हो त तिनवटा पठाइदिएको रौसी। म त मानिलाई त कोदोको रक्सी ल्याइदिए बदल्नु भने भनेको त हो त्यही ल्याइदिएछ र तिनवटा बोतल एउटा खाइसकेँ, एउटा र आधा खाइसकेको त होस् त भएर
चारटा बोतल ल्याइदिएछु
बा
सामो।
थोरै थोरै गरेर खाने है बाजे।
धेरै सानो फारो गरी खाने के अलि अलि।
र यो कोदोको रक्सीले त कस्तो गर्छ, चामलको रक्सी र यो पिरो
चामलको रक्सी त खाने होइन नि त बाजे, अनि
यो रङले त टोर लाग्ने गर्ने चाहिँ निकाल्ने छ र
रम नि खाने होइन, प्योर खाने हो नि गाउँमा त कोदोको।
अलिअलि गरेर हो मैले साइनले नै लिएर कुरा गर्छ
कहाँ गएको होला यो बाजे? धुवा नि बुदबुदा छ छैन बाजे, कहाँ गएको रहेछ, के बसालेको रहेछ?
र अलिकति निकोरो होला र अलिकति चाप्छु र चापो भने केही खान्न कोदो पनि।
यस्तै छ मेरो बाजे बजैको घर।
त्यसै रातभरि त्यसै रात दुई दिन त त्यसै छारै छारै नाचेर त्यसै क्वा क्वा कराउँदै सुत्छु त्यसै रातभरि दिनभरि।
र अघि त उल्याएर भराइ खाइदेऊ त।
कहाँ हो तै ल्याएर त परार्नको चाहिने नै रहेछ, यहीले थकान पारेछ। हो त पकाएर खाँदा नि खाँदै फेरि चित्त हाल्यो भने नि त अलि पछि हेर्दा उयो स्वाङ्गै सोध्दै उयो हो तैँले छोड्दै त्यो चिलिम भराएर खायो नि धुवाँ बुङ बुङ थुनेर यो त यो दाहिने नाक त्यसै प्वाक चिउएर जाला भने यस्तोरी खाने। यही नदेख्ने आँखा नि त्यसै यही आँखा त्यसै पटा फुट्ला भने यस्तो गरी खाने।
बजै आउनु होस् त ल, बजै आयो। बजै नमस्ते, बजै नमस्ते, बजै नमस्ते। ढोक गरे, ढोक गरे बजै।
त्यतिर मलाई सानो थकान यो
आउनु यता।
त ताते सुको के रे
खान्छु र
ल सुके छैन, धो भएर मैले फुकिदिएको आएको, साह्रै धो भएर।
अब त सुनि अलि खान्छु भनेर ए कोदो पो
लापरा रेम टाइम कि लापरा पकाइदिएर खोइ कफी आलु पाकोस् लकेर साइनले
के पकाएको र बजै यो? अँ
र यो
ए पानी हालिदिए।
तताइदिने
ए बाबु
भो खान्न पो यो हालै त म खान्न, यो 10-12 दिन पछि नै बल्ल अलिकति चाख्छु र सन्चो भयो भने चाहिँ अलिअलि खान्छु।
लौ।
अब के को धेर बदलले होला र
यो र
अँ
त्यसै यो निधारो त
गए
खुसी भएको अरे।
यसै छुने नहानिन्छ र यसै
के हो र बजै त्यो? के हो र? खै हेर्नु त।
परे जस्तो।
खै ल्याउ त।
बजै ह्याप्पी भएको, बजैको त चुरोट त फेरि लास्ट भयो अरे।
नल्याउन पुग्यो म त ल्याउने हो मलाई त।
त
तताम्ने भन्थे, तताएर खान्छौ
यो
मोमो आएको अरे अघि।
सानले नि मोमो ल्याइदिन्छ र
होटललाई पिठो पुग्दै बनाउने, पिठो पुग्यो भने खाइनछ नि।
खान्छ। म त खानु भने बा
मोमो। यो के, यो सेपली भन्ने
बो खा
अब त पानी मात्रै घालेर
पछि तताएर खान्छ, अघि नै
रोटी जस्तो हो,
फारो गर्ने, पानी मात्रै घालेर
हुन त खानै सक्दैन होला बाजेले, कहाँ अनि।
यी रोटी जस्तो हो, भित्र उगालेको छ।
पिठो भुट्ने। तर तर पिठो भुट्दे रे फारो गर्दे रे लुकेर नि लङ्गा उठेर बोकेर फारो गर्दा र पिठो भुटिदिँदा गरेर पो यो फाउ खाएर त खान्न।
तिनी थारे परमा छैन र हिजो नदेखुन्।
फेरि फारो नि अलिकति अझै त बुटोको माछा फाबर पिठोको फारो।
तेरो आमालाई दे
पाइन्छ खौ
बो खान्न, बो यति खान्छु
किन
र अब त रक्सी खानु दिन्न भन्दा त झन् के ल्याइदिए होला र।
दे. अहिले कस्तो गर्छ हो तै नि
र के खाने त फेरि?
मासु नि खानु नाने, दही मही बिस्कुटहरू पाउरोटीहरू चाहिँ त्यो पनि नखाने भन्छन्।
ल सानो खाएँ के अरे यहाँ खानु राख्दैन अहिले के नि गरिन भने बिहानमा खान्छु, मिठो मिठो रहेछ।
ऐने
ले हातमा हालिराख्नु,
तेरो आमालाई
यहाँ राखेर खान्छन् रे।
त्यहीँ दिन्न बजेलाई अनि खानु मन लागेको बेलामा
मासु नि खानु नाने
लौ यहाँ
तताएर खान्छ बजेले।
भन्ने।
हाल र
खान्छलाई खाल्यो खा,
खानु मन लाग्, म त खान्न बजे।
हालैले सुत्ने बेला खान्छु भन्छन्।
यहीँ हालिराख्नु पो ल तैँले खाने आफू।
अरे त हालैले सुत्ने बेला खान्छु भन्छन्। अहिले सुत्ने बेलामा देउ र खाएर सुत्छन्।
अरे होइन पुट्टो भुटिदिएको यति माथि छ, यो त झाँगामा फाँडो गरिदिएको यसै छ।
ल यहाँ हालेर पोका पार।
अँ
धेरै दिन भयो भात पनि गर्न आँटिन नि ओह्राल्न
आज त त्यसै आफू नि त्यस्तै मने जस्तो सबै कुरो खोज्नु पर्ने भनेर भयो त भनेर भने हरायो भनेर दाइले यसलाई हिजोका अस्ति बेलुका कस्तै रातिमा
राति भन्दाखेरि गरेर के अरे हराउँछ सहन जाँदा नि गर्छ के अरे कौल भराइदिनु भनेर गर्दा नि त्यसै छुनै दिन्न। कसरी स्याहार्ने हो र, यस्तो मान्छेलाई कसरी पाल्ने हो र,
3 पल्ट पुर्याइदिन्छु भनेर आएछु नि।
के खुवाएर पाल्ने हो र।
तर त्यसै झाँक्री बस्ने त हरायो, छोराबुढीको पार्नै मिलिन,
दिनमा एक पर दुई पर रुन्छु,
भिजा लाग्ने सबै कुरो खोज्नु पर्ने होस्तोहरूले भन्छ।
कराएको कराएको र उठेर पो। तर माइलीलाई फोन गर,
जेठानले फोन गरे जस्तो छ। जय मामा।
के गर्नु दुखेछ अरे।
अँ जेठान,
यो राख्छु र
माइली नै दुखेछ, अब घरमा कहीँ
अँ म यहाँ हामी यहाँ के अरे बाजे
यो
साह्रै छैन
बजैकोमा छु, आइहाल्छु।
उरू जम्मै सन्च भएकोमा बल्ल
भन्छ गुनमा आले।
ल ल
खान्छु, नत्र त यहाँ त्यसै त्यसै यसरी बोल्छु, यो कानमा घोसिदिन्छ यहाँ त्यसै यो गोलफालाहरू सही साटाप र कुचुरो होइन
के गर्नु र दुखेछ अरे। तर कोदो भुटेर पिसेर ल्याइदे भन्दे।
जय मामा।
यसो गरेको त यो गोलफाला अटरिने त्यसै उही देउरे मुखो सुत्छु के अरे।
यहीँ नै छ के अरे नि त पुरानो पिठो तितो तितो भएको पो नमिठै भएको।
आँखा पोख्ने त हो त होला।
आँखा जाने मुसाले काटी तर त्यतापट्टि पारेर
यस तनाव छ, पीडा छ, अब यस्तै छ कि अब जिन्दगी
योले छ यो त आँखा पोछ।
अन्त कामल बम्ची बम्ची परेको लो काठको बम्ची मुसाले
अति नै पीडा छ बाजे बोजूको जिन्दगी चाहिँ।
त्यसै छुनु हुँदैन
काटी तर त यहाँ लिएर राति
यसरी चाहिँ अब
र यो गेरी त त्यसै
लकेको
यसरी त बाँच्नु
अतलाई आधा
निकली जाला भने जस्तो
नपरोस् जस्तो चाहिँ लाग्दैन,
सेतिर
कस्तै नदेख्न नि होस्तो।
कोही छैन सहारा, बुढाबुढी मात्र।
नाउरे भात उयो आँखा खान्छ।
यो बिग्रेको यो कलरै नै बिग्रेको आँखा त किन गर्न नि यो चाहिँ देख्थे हो त।
यहीँ बोतल थोकाउनु गयो होला अलिकति छ
अस्ति असोजसम्म त होला नि त देख्थेँ।
त्यो हिमाली कामाले चमकको बेनको गुँखोमा अलिक घाल्दै माइसाले घालिदिए लुकेर
त्यो काते मुसिर लागेको दिन त त्यसै छिम भयो के अरे। ए हो त त्यसै निक्लेर जाला भने जस्तो रे खाने
कहिले घालिदिन्छु कहिले घाल्दिनँ। ए कति छ आज त घालिदिए छैन पो हो र
तल
लौनु
खान्छ नि।
आउँछ
के भयो
राख्नु राख्नु है बजै, बाजे लौनु यो मेरो
के गर्न के अरे पिरो नि गर्न के
आफूलाई थाहा छ होला।
तर्फबाट पैसा राख्नु है, मन लागेको कुरा खानु।
सेबास नाति तेरो मनले ताकेको पुगोस् सेबास तेरो न आयो पुरो होस्, हानेको
होस् त भन्ने होइन प।
तपाईँ जस्तो धेरै बाँचेर पीडा हुनु मन छैन
जस्तो परेको पुग्ने
पाउने भो।
बाजे, पाप पाउनु मन छैन।
होस्। स्याबास
ठिक्कको बाँच्ने, धेरै धेरै त नबाच्ने बाजे, आँखा नदेख्ने भएर तनाव भएर बाँच्नुभन्दा।
तँलाई तँलाई।
तल त पोकाम्छु भन्छन् र झन्।
ल गयो बजै,
तल त सम्धिनीमा।
ल र
बजै अँ
तल त भदैले खाना पकाएको छु तर आइजाऊ भन्छन् र जानु लागेको।
ए
तल त सम्धिकोमा।
ल बजै ए बाजे बस्नु है, गयो यो झोला आमा।
अँ राम्रो गरेर नाति जेठी, राम्रो गरेर जाऊ।
ल बाजे सुत्नु।
त्यसै भन्दै हजुरलाई।
त पिरो नपिरहने नि।
होइन आगो त आगो पुगेछ।
धुवाले बस्नु नसकिने।
तिर धुवा
के अरे ओ मामा, अघि तल जेठानले भाले लगेको कति हो?
4 किलो होइन
कति हो त 4 किलोको?
1 किलोको 5।
आए माइला पुरानो कालीले रुख दिएको काने भन्ने त कुरा गर्थे नि, यतिकै नकाटेको हो र।
काटेर राखेर चिरेको छ। अति नै बोक्ने माथि चन्द्रकुमारले बोक्ने लौ त नि त अलिकति के हर्ने गर्ने पर्ने को बाउको दादीको आधा नि बाउको काटेर आउँदा काटे तिम्रो चिरी तिम्रो भर्ते मेथी तल गर्नु नपर्ने उको बोकेर आउँदा बोक्ने अलिकति न
सब डढेलो लाग्छ यार यो तलको जङ्गल।
दारा नभएर कि दारा काटेको काटिदिएको भने त गर्ने त गुर्ने आमाले ए भारी दारा लैदिए नि भन्छ र।
ऊ तल जेठेले कसले खेलाइरहेछ।
खै गरती डर त छ नि त अति नै बोक्ने लौ त नि यहाँ दारा बाल्ने न बाल्ने छ करे अन्त
खै त कसलाई दिने हो त मैले पैसा तपाईँलाई?
दिनु बोका जाँदाखेरि
कति हो र माइजूलाई? माइजू नमस्ते माइजू, अघिको त्यो भालेको कति हो र पैसा?
कति भालेको कति
आँखा नि आँखा नि पिरो हो यो।
कति रे?
2150 4 किलो अलि एक भाउले पुगिन्न। 2150 नि 2100 ल्याउ।
लौ न ल माइजू बस्नु है।
ल ल।
खै जाने होइन? जाने होइन र?
यहाँ यता त भदैलाई चिसो लगाइदिउँ रक्सी हान्ने। तर यसले त होइन डर लाग्ने पूजाहरू गरेको पो।
के छ त नि सालो?
ठिकै छ।
हात मिलाइदिउँ न त।
म त हुनै लाग्छ।
ए फोहोर छ हो र? ल ठिक छ।
त्यो हुनु लाग्यो, उ गर्नु लाग्यो नि,
के
के
खाजा खाजा हुनु लाग्यो नि।
हो र?
अरू त बोल्दो रहेछ नि, अरू आमा छोरा त हो।
इन्दो यो मात्रै, इन्दो यो मात्रै कहिले पोटो खान्छ र कहिले यसले भात मात्रै खान्छ।
हो र? ए कुखुरा चाहिँ कहाँ पाल्नु भयो र?
ऊ पर छ है,
ए पर त्यो रक्सी पार्नेमा?
दोस्रो पलेट डाँडा छ है, पल्तरको खोरमा छ, भालेहरू छ।
ए ए
माइलीले
यसै ए छ भए नखाँदा तैसी कति चक्कर लाग्नु हुने हो र।
त्यताबाट झर्ने हो र?
बिराममा यहीँ बनाएर खान्छु कि जाँदा लान्छु कि अलिकति भएको छ।
जाँदा लान्छु।
खाने भए होइन हिँड्ने भए।
साग भोलितिर मामा। कहिले आएको थियो नि तिमी? के छ यार, धेरै भयो?
त्यो चाहिँ नि हिँड्ने भएको।
ठिक छ। बिरामी भयो अरे? हो र? के भयो र? ए गाउँको चिसोले भेट्यो नि त अनि।
सम्धि नमस्ते।
नमस्ते मामा। खै त माइजू त? मामा मात्रै।
यो आँटी पकाएको।
कहाँ गयो र माइजू?
आए आए उनीहरूले पकाएको
यो भाउजूको घरमा खाना खन्दरको फ्रिजमा हाल्ने, पिस पिस गर्ने होइन।
ल तातो पानी हालिदिने होला नि पुलाई त नि, अरू के
अरे होइन,
तातो।
तातो पानी भन्नाले पानी छ र तातो?
छ चम्चाले खान्छ हो,
अहिले पकाएर हालेको छ नि।
अँ भो म त खान्न पो चम्चाले त।
चम्चाले खान्छ ल।
आमाले हातले हो।
कस्तो छ र बेटा?
ल ल, जेठानले बनाएको अर्ग्यानिक खाना।
म त कति मर्न पो चम्चाले खाँदा त।
पनि हातैले हो
अहिले पकाएको, पकाइ के रमाइलो खाइलो, अहिले पकायो नि।
धिक त मर्दैन चम्चाले।
अस्ति मुई ल्याइदिएर तै मुई खाइलो झन् नि त
सा भोलि न भोलि बिहान टिकिदिन्छु तिर सा त छैन
गाउन गए त होइन सा पाउँछ भन्दा त सेतो बिउनको बाजे के उही
सा छ नि कम्प्युटरमा
मैले त्यही त भनेको त अनि।
यसै
उको साथ होइन त नि। उको अब
अर्कोको भर पर्ने होइन पो, के को आफैले सामग्री लिएर नगएर
त ऊ हुन्छ
सा चाहिँ हाम्रो त पर्दैन
भनेर सेतो काउलीहरू लिएर आएको गोरादी खन्दरका।
हिजो त ऊ हुन्छ
उयो हेर्नको त कोम्ले छ
होइन। कता कमले हुन्छ पर
मामाले झिकालिदिनु पहिला, म नि हातले हान्दिनँ पर्ला।
हातले बालीले
तिमीलाई उगालिदिउँ कतै परको तिमी खाने हो
ठिकै छ,
तातै होला पो चम्चाले खान्छु,
हातले खाइदिनु पर्यो।
चा ल ऊ
चम्चाले
बिस्तारै खान्छु नि।
हो त। अहिले नप हिजो उसले परको गाईको दुध
यो चाहिँ ल पक्का
मै
म गरु ल्याएको ल दिउँ ल ऊ हो त्यही खानु ल उनीहरूले
अर्ग्यानिक भालेको हो यो चाहिँ, हाम्रो जेठानले बनाएको मिठो मिठो खाने। लामा खानु न त,